हामीले यो पटक चाहिँ एकीकरणको प्रक्रियालाई पनि केही दिनभित्र देशैभरि सबै प्रदेशमा पनि जिल्ला र स्थानीय तहसम्म पनि सम्पन्न गर्ने अनि त्यसपछि जनवर्गीय सङ्गठन र विभागहरूको पनि एकीकरणको प्रक्रियालाई औपचारिक ढङ्गले टुङ्ग्याउने, त्यसपछि हामी क्रमशः तलबाट सम्मेलनहरू हुँदै महाधिवेशनसम्म पुग्ने, किनकि हामीले एकीकरण प्रक्रिया अगाडि बढाउँदै गर्दा हामीले 6 महिनाभित्र महाधिवेशन गर्ने भन्ने एउटा प्रतिबद्धता हामीले व्यक्त गरेका थियौँ र त्यसै अनुसार हामी यो बैठकमा पनि हामी महाधिवेशनको मिति र महाधिवेशनको प्रक्रियाबारे पनि हामी छलफल गर्दैछौँ र सबै जनवर्गीय सङ्गठनको एकताको कुरा पनि हामी टुङ्ग्याउँदैछौँ। यो संसदीय निर्वाचन प्रतिनिधि सभाको निर्वाचनमा कहिले कुनै पार्टीले धेरै भोट ल्याउने, कहिले कुनै पार्टीले धेरै भोट ल्याउने त हुने गरेकै छ। तपाईँ हामी शान्ति प्रक्रियामै आएपछि पनि 64मा त्यति बेलाको नेकपा माओवादी एक्लैले बहुमत ल्याएको थियो, त्यो ठुलो कुरा भएको थियो। पछि 74मा हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने बनाउँदा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याए जस्तै दुई तिहाईको नजिकै पुगेका थियौँ हामी पनि, अस्ति भर्खरै त हो। 74को निर्वाचनमा हामी दुई तिहाईको नजिकै पुगेका थियौँ वामपन्थी कम्युनिस्टहरू। र अनि किन फेरि 74 हो, 64मा तात्कालीन नेकपा माओवादीले एक्लै बहुमत ल्याएको थियो। 74मा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइयो। एकीकरण गर्ने क्रममा हामीले दुई तिहाई ल्याएका थियौँ र अनि त्यसपछि कहिले नेपाली कङ्ग्रेस ठुलो कहिले अर्को ठुलो हुने पनि गर्यो। तर हामीले के भन्ने गर्यौँ भने जसले जिते पनि जबसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत बसेर जित्छ त्यो हामी सबैकै जित हुन्छ। त्यो एउटा पार्टीले जितेको हुनाले हामीले हारेको भन्ने अर्थ लाग्दैन। अझ भन्ने हो भने हामी हिजो जनयुद्ध र जनआन्दोलन हुँदै संविधान सभा सम्पन्न गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन मेहनत गर्नेहरूको लागि चाहिँ जसले दुई चार भोट घटी बढी ल्याए पनि त्यही संविधानकै जित, गणतन्त्रकै जित अनि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको प्रतिनिधित्व हुने जो सिस्टम हामीले स्थापित गऱ्यौँ त्यो सिस्टम अन्तर्गत जुनसुकै पार्टीको नामबाट आए पनि त्यही संविधानको मान्यता भित्रबाटै आएको मान्नुपर्छ। तर पनि हामीले के भनेका छौँ भने यदि यो संविधानभित्र रहेर सरकारले, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, रचनात्मक र सकारात्मक राम्रो काम गर्दा हामी त्यसलाई सकारात्मकै ढङ्गले हेर्छौँ। तर संविधानमाथि छेडखान हुन थाल्यो, नेपाल राष्ट्रको राष्ट्रिय हितमाथि कहीँ कतैबाट आँच आउन थाल्यो या जनताले पाएका हक अधिकार खोज्ने जस्ता गतिविधि हुन थाले भने हामी चाहिँ त्यसको फेरि सदनभित्र पनि सडकबाट पनि त्यसको प्रतिवाद गर्छौँ। हामीले यो कुरा बडो प्रष्टसँग सुरुदेखि नै भनिआएका छौँ। अहिले विद्यार्थीहरूको हक अधिकारबारे या कर्मचारी ट्रेड युनियनको अधिकारबारे सरकारले प्रश्न उठाउन खोजेको छ, हामीले सतर्क हुन भनिराखेका छौँ। अहिले जनताले लामो सङ्घर्ष, ठुलो त्याग र बलिदान गरेर प्राप्त भएका अधिकारहरू, जनवर्गका अधिकारमाथि कुनै किसिमको छेडखानी नगरियोस्। अझ त्यसमाथि संविधान संशोधनका पनि कुरा चलेका छन्। संविधान संशोधनका हामी विरोधी त छैनौँ, तर त्यो संशोधन महिलाहरूको अधिकार थप्नको लागि हुन पर्यो, जनतालाई अधिकार थप्नको लागि हुन पर्यो, खोज्नलाई होइन। सङ्घीयतालाई अझ बलियो बनाउनको लागि हुन पर्यो, त्यसलाई कमजोर पार्नको लागि होइन। त्यो हुँदा हाम्रो सकारात्मकै भूमिका र सहयोग हुन्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। त्यसकारण हामी कोही चिन्तित हुनुपर्ने छैन।
हामीले फेरि एकचोटि आफ्नो पनि आत्मसमीक्षा गरौँ, हाम्रा पनि कहाँ पुगेनन्, के कमी भए भन्ने कुराको पनि समीक्षा गरेर जनतामा जाने र सङ्गठन दह्रो गऱ्यौँ भने हामी कोही चिन्तित हुनु पर्दैन। अर्को पटक फेरि परिस्थिति हामी 74तिर लान पनि सकिन्छ, 64तिर लान पनि सकिन्छ, 84 87तिर लान पनि सकिन्छ। त्यसकारण तर हामीले गम्भीर रूपले आत्मसमीक्षा गर्ने र जनताको बिचमा सङ्गठनलाई बलियो बनाउने, हामी अब पार्टी पुनर्गठन, महाधिवेशन गर्ने, बलियो सङ्गठन बनाउनेतिर अनि सबै हिजो 12 बुँदे समझदारी हुँदै संविधान सभासम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने सबै शक्तिहरूसँग पनि हातेमालो गर्दै अगाडि जानुपर्ने आवश्यकताबारे पनि हामीले सोचिराखेका छौँ र हामी त्यसबारे विभिन्न पक्षसँग विभिन्न रूपमा छलफल प्रारम्भ पनि भएको छ।